नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत प्रहरीले एकजना महिलालाई यस्तो हरकत गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहले लिए कडा एक्सन। गृहमन्त्री सुदन गुरुङमाथि तत्काल छानबिन गर्न काङ्ग्रेसको माग। काकडभिट्टा र पशुपति नगर सीमा नाका 72 घण्टाका लागि बन्द, कारण यस्तो छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन कुलमान घिसिङको माग। सुकुम्बासी बस्तीमा डोजर चलाइएको प्रति जेनजी मुभमेन्ट एलायन्सको आपत्ति विवादमा तानिएपछि सुदन गुरुङले दिए यस्तो स्पष्टीकरण। बढ्यो गृहमन्त्री सुदन गुरुङको दौडधुप, एकाएक रवि लामिछानेसँग भेटघाट, के के कुराकानी भयो यसबारे सब जानकारी। नेकपा एमाले नेकपा एकता पर्दा पछाडिबाट किन बज्दैछ बेमौसमी बाजा, कारण यस्तो छ। र एक महिनादेखि अनसन र धरना, एकजना महिला, घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाली काङ्ग्रेसले गृहमन्त्री सुदन गुरुङमाथि तत्काल छानबिन गर्न माग गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै गृहमन्त्री गुरुङको सम्पत्ति र सेयरको विषयमाथि स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन प्रक्रिया तुरुन्त प्रारम्भ गर्न माग गरेको हो। गृहमन्त्रीसँग सम्बन्धित पछिल्लो प्रकरणले सार्वजनिक चासो मात्र होइन, राजनीतिक नैतिकता र पारदर्शितासँग जोडिएको गम्भीर प्रश्न उठाएको छ। यस्तो अवस्थामा सम्बन्धित पदमा रहँदै अनुसन्धान प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पर्ने आशंका उत्पन्न हुनु स्वाभाविक हो। त्यसैले अनुसन्धानलाई स्वतन्त्र, निष्पक्ष र प्रभावरहित बनाउन आवश्यक वातावरण सुनिश्चित गरिनुपर्ने भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अन्त नेपाली काङ्ग्रेस सरकार समक्ष स्पष्ट माग गर्दछ, गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन प्रक्रिया तुरुन्त प्रारम्भ गरियोस्। यस विषयलाई ढिला सुस्ती, प्रभाव वा ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउनेछ। नेपाली काङ्ग्रेस सधैँ पारदर्शिता, जवाबदेहिता र नैतिक राजनीतिको पक्षमा रहेको पनि उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेका छन्। कर्णाली प्रदेश स्तरीय प्रथम अगुवा कार्यकर्ता भेला तथा सङ्गठन विस्तार कार्यक्रमका क्रममा आज सुर्खेत वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उनले सरकारले कर्णालीलाई इन्धनमा भएको मूल्य वृद्धिमा विशेष सहुलियत दिनुपर्ने बताएका छन्। कर्णालीमा विकट भूगोल भएकाले आफैमा खर्चिलो छ। यहाँ बाह्र तथा आन्तरिक पर्यटकको यात्रा तथा आवागमनलाई सहज बनाउन डिजेल, पेट्रोल र ग्यास जस्ता इन्धनको मूल्य वृद्धि गर्नु हुँदैन, उनले भने। निजको छिमेकी देश भारतले पनि इन्धनमा मूल्य वृद्धि नगरेको भन्दै यसमा सरकारले नागरिकमाथि मूल्य वृद्धिको भार घटाउनुपर्छ र स्तरीकरण गर्न सक्नुपर्दछ। दुई तिहाईको सरकारलाई काम गर्ने वातावरण बनाउन सहयोग गर्न अध्यक्ष घिसिङले जानकारी दिए।
नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्दा र सरकारमा रहँदा कर्णालीको विद्युतीकरण र ट्रान्समिसन लाइनका लागि करिब रु 35 अर्ब लगानी सुनिश्चित गरिएको उनले जिकिर गरेका छन्। उनका अनुसार 132 केभी प्रसारण लाइनको काम जुम्लासम्म भइरहेको छ। छोटो समयमै पार्टी गठनले त्यसको उचित व्यवस्थापन गर्न नपाउँदै चुनावमा जानुपर्ने बाध्यता भएकाले हार बेहोर्नु परे तापनि अबको चुनावमा उनेपा ठूलो पार्टी भएर आउने र वडा तहसम्म सङ्गठन विस्तार गर्ने उनको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले पार्टी सभापति रवि लामिछानेलाई भेटेका छन्। गृहमन्त्रीको सम्पत्ति स्रोतलाई लिएर विभिन्न खबरहरू आइरहेका छन्। यसै सन्दर्भमा गृहमन्त्री र रासोपा सभापति लामिछानेबीच भेटवार्ता र कुराकानी भएको छ। सम्पत्तिको स्रोत तथा सम्पत्ति शुद्धिकरण कसुरमा हाल हिरासतमा रहेका व्यवसायी दीपक भट्टसँग साँठगाँठ देखिएको भन्दै गृहमन्त्रीको आलोचना भइरहेको छ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने गृहमन्त्री गुरुङलाई सोधपुछ गरेका हुन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि मन्त्री हुनुभन्दा 5 दिन अगाडिसम्म करिब 50 दिन अवधिमा उनले 50 लाख रुपियाँभन्दा बढीको सेयर दोस्रो बजारबाट किनेको भेटिएको थियो। यसबाहेक दीपक भट्ट समूहको कम्तीमा दुईवटा लघु बिमा कम्पनीमा गृहमन्त्री गुरुङ थप 50 लाख रुपियाँको संस्थापक सेयर लगानीकर्ता रहेको प्रमाण बाहिर आएपछि सभापति लामिछानेले गृहमन्त्री गुरुङलाई बोलाएर यसबारे सोधेका हुन्। गृहमन्त्री गुरुङलाई पार्टी सभापति रवि लामिछानेले आइतबार राति नै निवासमा बोलाउनु भएको थियो, रासोपा स्रोतले भन्यो। सभापतिलाई भेट्न गृहमन्त्री गुरुङ आइतबार राति 8 बजे बुढानीकण्ठ निवास पुगेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा गृहमन्त्री गुरुङले आफूसँग भएको सेयर उल्लेख गरेका थिएनन्। यहीबाट शङ्का उब्जिएको थियो। सभापतिसँगको भेटमा गृहमन्त्री गुरुङले आफूले वैध आयबाटै सेयर खरिद गरेको जानकारी दिएको रासोपाका एक नेताले बताएका छन्। गुरुङले आफूले वैध स्रोतबाटै सेयर खरिद गरेको बताउनु भएको थियो। उहाँले ब्याङ्किङ कारोबारको विवरण पनि देखाउनु भएको थियो, उनले भने। गृहमन्त्री गुरुङले आफ्नो तर्फबाट स्पष्टीकरण दिए पनि पार्टी अनुशासन आयोगले यसबारे बुझिरहेको ती नेताले बताएका छन्। सोमबार अपराह्न 3 बजे राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बस्दैछ। यहाँ पनि यसबारे छलफल हुने नेताहरूले बताएका छन्। गृहमन्त्रीले देखाएको विवरणबारे पनि अध्ययन हुनेछ। गलत नै देखिए पार्टीले जोगाउने प्रश्न आउँदैन, रासोपाका एक नेताले भने। गृहमन्त्री गुरुङले आफूले अवैध तौरले सेयर खरिद नगरेको भनेकाले यसको सत्यताबारे पनि अध्ययन भइरहेको बताइएको छ। रासोपाका नेताहरूले बताएअनुसार हिरासतमा रहेका व्यवसायी भट्टसँग गृहमन्त्री गुरुङको कनेक्सन देखिएको बारे पार्टीभित्र यसबारे नै प्रश्न उठेको थियो। त्यतिबेला नै गृहमन्त्री गुरुङले भट्टको अवैध कारोबार व्यवसायमा आफू नजोडिने भन्दै नेतृत्वलाई आश्वस्त पारेका थिए। गृहमन्त्रीबारे उठेका पछिल्ला प्रश्नबारे जवाब दिने तयारी भइरहेको छ। उठेका प्रश्नबारे उहाँले सबै जवाब दिनुहुनेछ। उहाँमाथि कानुनी प्रश्न छैनन्। उहाँले गलत गर्नुभएको पनि छैन, उनको सचिवालयले भनेको छ। बाँकी अपडेट अर्को भिडियोमा।